नमस्कार, म डाक्टर लक्ष्मण दुबे, म मुटु रोग विशेषज्ञ, हाल अहिले क्रिम्सन हस्पिटल मणिग्राम तथा बुटोल मुटु क्लिनिक बुटोलमा कार्यरत। आज मैले यो कोलेस्ट्रोल र यो हृदयघात सम्बन्धी चाहिँ एउटा सानो जानकारी चाहिँ प्रस्तुत गर्न गइरहेको छु। एक्चुअली अब यो हार्ट एट्याक हुने, मुटु रोग लाग्ने एउटा प्रमुख कारणमध्ये यो कोलेस्ट्रोल लेभल चाहिँ अत्यधिक हुनाले पनि हुन्छ। युजली कोलेस्ट्रोल दुई किसिमका हुन्छन्, एउटा चाहिँ खानपिनबाट बढ्ने, लाइफस्टाइलहरू चाहिँ बिग्रेर बढ्ने, एउटा चाहिँ जेनेटिक कारणले चाहिँ बढ्ने कोलेस्ट्रोलहरू हुन्छन्। कोलेस्ट्रोलले सिधै अर्थमा हार्ट एट्याक गराउनलाई चाहिँ मद्दत गर्छ। एक किसिमको खराब कोलेस्ट्रोल हुन्छ एलडिएल भन्ने, खराब कोलेस्ट्रोल अक्सिडाइज भयो भने त्यसले चाहिँ यो मुटुको धमनीहरूमा चाहिँ घाउ गराउन सक्ने, एउटा इन्डोथेलियल इन्जुरी गराउँछ, जसमा गएर प्लेटलेटहरू डिपोजिट हुँदै जाने, कोलेस्ट्रोलहरू डिपोजिट हुँदै जाने र मुटुको नसा चाहिँ ब्लक हुन सक्ने रिस्क हुन्छ र त्यही ब्लकेज चाहिँ पछि बढ्दै गएर अनि हार्ट एट्याक, हृदयघात हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर कोलेस्ट्रोलको सिधै अर्थमा चाहिँ यो हृदयघात गराउन सक्ने चाहिँ एउटा प्रमुख कारक तत्त्व मानिन्छ। हामीले अब शरीरलाई केही मात्रामा कोलेस्ट्रोल त चाहिन्छ, तर अत्यधिक मात्रामा कोलेस्ट्रोल बढ्नु चाहिँ घातक हुन्छ। यसको लागि चाहिँ हामीले नियमित रूपमा आफ्नो कोलेस्ट्रोल लेभलहरू चेक गर्नुपर्ने हुन्छ र कोलेस्ट्रोल घटाउनको लागि लाइफस्टाइललाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, खानपिन, एक्सर्साइज। र जसलाई जेनेटिक फ्यामिली हिस्ट्री छ, जसलाई सानो उमेरमा नै परिवारमा अरू कसैलाई हृदयघात भइसकेको छ, त्यस्ता व्यक्तिहरूले चाहिँ विशेष रूपमा कोलेस्ट्रोल लेभल चाहिँ चेक गरिरहनु पर्ने हुन्छ। कोलेस्ट्रोल नियन्त्रण गर्नको लागि त प्रमुख नै भनेको तपाईँको लाइफस्टाइल चेन्ज नै हो। यसमा चाहिँ नियमित व्यायाम, दिनमा आधा घन्टादेखि 1 घन्टा रेगुलर रूपमा एरोबिक एक्सर्साइज गर्ने, खानपिनमा जङ्क फुडको सेवन चाहिँ टोटली बन्द गर्ने, बढी फ्याटी चिजहरू, कार्बोहाइड्रेट बढी भएका चिजहरू, मैदाजन्य चिजहरू, रातो मासु, बोसो छाला भएका चिजहरू, यिनीहरूलाई चाहिँ नखाने, प्रशोधित खानाहरू, ट्रान्सफ्याटहरू, होटलमा बनाउने रिकुक गरेका तेलहरू, यस्तो चिजहरूले चाहिँ कोलेस्ट्रोल लेभललाई अत्यधिक रूपमा बढाउँछ। अर्को अब यी लाइफस्टाइल चेन्ज गर्दा गर्दै पनि तपाईँको कोलेस्ट्रोल लेभल बढिरहेको छ भने यस्तो व्यक्तिहरूले औषधि सेवन गर्ने। कोलेस्ट्रोल निश्चय पनि अब लाइफस्टाइललाई चेन्ज गरेर घटाउन सकिन्छ। लाइफस्टाइल चेन्ज गरेर पनि नघटेको कन्डिसनमा औषधिहरूले घटाउन सकिन्छ। कोलेस्ट्रोल भनेको कस्तो हुन्छ, सुगर प्रेसर जस्तो सधैँभरि खाइरहनु पर्ने पनि हुँदैन। तपाईँले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सक्नुभयो भने एकचोटि कन्ट्रोल भइसकेपछि औषधिलाई बन्द गरेर हेर्न पनि सकिन्छ। भविष्यमा बढेन भने औषधि चलाउनु नपर्ने पनि हुन्छ। धेरै व्यक्तिहरूले अब कोलेस्ट्रोल मेरो हाई भयो, अब दबाई खान्न किनकि सधैँभरि खानुपर्छ भन्ने हुन्छ। लाइफ टाइम कन्डिसन हुन्, यिनीहरूलाई कन्ट्रोलमा चाहिँ राख्नुपर्छ, किनकि यिनीहरूले भविष्यमा गएर मुटु रोग लागिहाल्यो भने तपाईँको औषधिको मात्रा पनि बढी हुन्छ र ज्यानको पनि रिस्क। अब मुटु रोगीहरूको सङ्ख्या चाहिँ बढी नै पाइन्छ पहिलाको तुलनामा। म अब 16-17 वर्ष भयो यो मुटु रोग विशेषज्ञ रूपमा काम गर्न लागेको, गङ्गालाल अस्पतालदेखि नै काम गर्न सुरु गरेँ। अहिले मुटु रोगीहरू बढ्ने अब दुई तिनवटा फ्याक्टरहरू मेरो नजरमा चाहिँ, एउटा चाहिँ अब मुटु रोग विशेषज्ञहरूको सङ्ख्या पनि थपिएको छ, मुटु रोगका अस्पतालहरू पनि भएछन्। त्यही भएर अर्ली डिटेक्सन भनेर जुन पहिला पत्ता नलागेका थिए ती अहिले पत्ता लागेको एउटा हुनसक्छ, जसले गर्दा सङ्ख्यामा अवश्य पनि वृद्धि भएको छ। अर्को चाहिँ हाम्रो निष्क्रिय जीवनशैली र मानसिक तनाव। अहिले व्यापारको तनाव चाहिँ धेरै बिरामीहरू आउनुहुन्छ, अब कारोबार ठप्प छ भन्ने यो मानसिक तनावले गर्दा पनि मुटु रोगीहरूको सङ्ख्या चाहिँ धेरै बढेको पाइन्छ। आर्थिक अझ अवश्य पनि स्ट्रेस चाहिँ तपाईँको अब हामीले पढ्दाखेरि भन्थ्यौँ, मानसिक तनाव जो मान्छे बढी चिन्तामा हुन्छन् तिनीहरूलाई चुरोट खाए जति नै मुटु रोग लाग्ने। मुटु रोग लाग्नै नदिनको लागि अब मुटु रोग अब धेरै हदसम्म चाहिँ आफैले कन्ट्रोल गर्न सकिन्छ। मुटु रोगलाई मैले अघि पनि भने लाइफस्टाइललाई चेन्ज गर्न सकियो, हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न सकियो, खानपिन एक्सर्साइजहरूलाई ध्यान दिन सकियो र मानसिक तनाव चाहिँ अभोइड गर्न सकियो। व्यायाम, मेडिटेसनहरू, योगाहरू गरेर मानसिक तनावहरूलाई कम गर्न सकियो र नियमित रूपमा 30-40 वर्ष पुगिसकेपछि नियमित रूपमा चाहिँ आफ्नो ब्लड सुगर, ब्लड प्रेसर र कोलेस्ट्रोल लेभलहरू चाहिँ चेक जाँच गर्ने, मुटुको परीक्षणहरू गर्ने, त्यो गर्न सकियो भने मुटु रोग लागेर यो गम्भीर क्षति हुनुबाट चाहिँ बच्न सकिन्छ।